राज्य बनेकै किन बन्यो? राज्यको सुरुवात भएकै जीवधनको सुरक्षाको लागि, अरू काम त्यो बेलामा थिँदैन।
पक्का अभिभावकै एउटा जिम्मेवारी।
त्यो भन्छ नि, वो पुलिस स्टेट भन्थ्यौँ हामी, पुलिस स्टेट होइन।
हजुर हजुर
त्यस कारण त्यो बेलामा अरू कामै थिएन राज्यको। त्यसैले अरिस्टोटलले के भन्छन् भने राज्य हाम्रो जीवधनको सुरक्षालाई बन्यो र हाम्रो कल्याणको लागि यो कन्टिन्यू छ। उसले भने कि हाम्रो कल्याणको लागि यो अझ पनि जारी छ राज्य, होइन, कायमै छ। तर राज्य सुरुमा किन बन्यो भन्दाखेरि हाम्रो जीवधनको सुरक्षाको लागि पहिलो हो।
पहिलो चाहिँ नि प्राथमिक चाहिँ नि उद्देश्य।
त्यसैले यी चिज अरू चिज त पछि आएका हुन्, वेलफेयर फङ्सनहरू पछि आएका हुन् नि। त्यसो भएको हुनाले त्यो चिज नै भएन भने राज्यको औचित्य सिद्धियो। त्यसैले राज्यको औचित्य साबित गर्ने काम जिम्मेवारी मुलुकी अड्डा भन्थे पहिले राणाकालमा, अहिले गृह मन्त्रालय। त्यसले राम्रो काम गरिदियो त्यो मातहतका निकायहरूले, मन्त्रालय भन्नु हामी मन्त्रालयले राम्रोसँग काम गरिदियो भने देशमा एक हदको सुशासन हुन्छ, शान्ति सुरक्षा हुन्छ। त्यसले गर्दा अरू वातावरण बन्छ, अरू कामहरूको लागि, विकास निर्माणको लागि, अरू वेलफेयर फङ्सनको लागि, अरू विकास निर्माणका कामको लागि। त्यसो भएको हुनाले यो त यस्तो पूर्वाधार हो जसले राज्यको औचित्य नै। अब शान्ति सुरक्षा भएन भने फेल्ड स्टेट भयो, राज्य नै भएन नि। त्यस कारणले त्यस्तो ठाउँमा राजनीति हुनु हुँदैन। कानुन कार्यान्वयन फ्री एन्ड फेयर हुनुपर्छ, सो निष्पक्ष हुनुपर्छ, यो त सर्वमान्य हो। त्यस कारणले गर्दा जब राजनीतिकरण भयो भनिसकेपछि के हुन्छ त भने अब अपराध अनुसन्धानमा प्रहरी स्वतन्त्र हुन छोड्छ, सिडिओहरू ल इम्प्लिमेन्ट गर्ने, कानुन कार्यान्वयन गर्ने र शान्ति सुव्यवस्था कायम गर्नमा चुक्न थाल्छन् होइन। कसैले सेवा, कुनै हामी सेवाग्राहीको राजनीति भन्छौँ, त्यो समय सुरु हुन्छ। सिडिओ एउटा पार्टीको छ, त्यो पार्टीको बारिस आयो सेवा पाउने, अर्को आयो नपाउने, दुःख दिने होइन। त्यस कारणले गर्दा बिस्तार बिस्तार त्यो संस्था जुन एउटा राजाको, पहिले अब राजाको पाला राजाको प्रतिनिधिको रूपमा हेरिन्थ्यो भने अहिले सरकारको प्रतिनिधिको रूपमा हेर्ने संस्था हो सिडिओ भनेको। र अहिले हाम्रो स्थानीय प्रशासन ऐनमा जिल्लामा नेपाल सरकारको प्रतिनिधि भनेर लेखेकै छ, लेखेकै छ, हो लेखेकै छ, मेरै टाइममा हो त्यो संसदले पास गरे।
प्रतिनिधित्व नै जिल्ला प्रशासन कार्यालय।
त्यसो भएको हुनाले यो यस्तो महत्त्वपूर्ण संस्थाहरूमा राजनीतिकरण हुनु हुँदैन थियो। दुःखद कुरो 47 सालपछि राजनीतिकरण सुरु भयो। अब त्यस्तै थियो अरू संयन्त्रमा, त्यस्तै अरू संयन्त्रमा पनि राजनीति हस्ती भनेको गाह्रो थियो, किनभने राजाले त्यो बेलामा हप्तामा एकचोटि गृह सचिव, रक्षा सचिव लगायत यी सेक्युरिटी चिफहरूसँग छुट्टै भेट गर्थे, त्यो चाहिँ थियो।
कस्तो राम्रो।
त्यसैले मलाई के लाग्छ भने होला राजाका महत्त्वाकांक्षाहरूले अरू पोलिटिकल राइटहरू गुम्यो होला, तर प्रशासन चाहिँ थियो, त्यो चाहिँ म मान्छु होइन। हामीले त्यो देखेकै हो। हामी म सिडिओ त थिइनँ, तर म अरू कार्यालयको हाकिम थिएँ, तैपनि त्यो हामीले देखाएको हो नि, एकदम सही हो।
हो नि, हजुरले आफैले अनुभूत गर्नुभएको छ नि व्यावहारिक रूपले होइन?
अनि त्यसैले गर्दाखेरि गृह प्रशासन त्यो बेला त्यति प्रेस्टिजियस र त्यति गाह्रो थियो सिडिओ हुनु भनेपछि। एलडिओ भएको व्यक्तिले सिडिओ हुन धेरै चाकरी गर्नु पर्थ्यो, धेरै ठाउँमा चाहिँ पुर्याउनु पर्थ्यो, म योग्य छु भनेर साबित गर्नु पर्थ्यो। त्यसैले गर्दा त्यो थियो भने 47 सालपछि अब यी त हामीलाई दमन गर्ने हुन् भनियो, तिनीहरू सबै पाका लगाइयो र आफ्नो पार्टीका निकटता मान्छे लान थाल्यो होइन, लान थाल्यो, हो सुरुवात भयो।
त्योभित्र राजनीतिक एउटा सुरुवात भयो। हजुर,
अनि त्यसपछि सुरुवात भएपछि धेरै कर्मचारीको जागिर गयो 48 सालमा होइन। त्यो बेलाको गभर्मेन्टले खोज्यो, जुन 20 वर्षमा पनि खोज्यो, जुन 20 वर्षमा हटाउन सक्ने प्रावधान थियो त्यो बेला सरकारले चाह्यो भने तपाईँको सेवा आवश्यक नभएको हटाउने व्यवस्था थियो। तदनुरूप थुप्रो भए 3000 जस्ता व्यक्तिहरू गए। कसरी गए त भने 200 जस्तो त्यो 20 वर्षमा गए, अरू केमा गए भने त्यो 60 वर्षबाट 58मा झारियो नि, त्यसबाट गए र होनहार व्यक्तिहरू गए र आफ्ना व्यक्तिहरूलाई लगियो।
सार्वजनिक प्रशासनमा जसको भूमिका हुन सक्थ्यो ती चाहिँ जान बाध्य भए,
अनि त्यसैले त्यो अब आफ्ना व्यक्तिहरू भनेर लगियो। त्यसपछि एमालेको अल्पमतको सरकार आयो, त्यसमा झन् कस्तो गरियो, दुःख लाग्ने कुरो भन्दैछु, यो काङ्ग्रेसले गरेको सच्याउनुपर्छ भन्दाखेरि उहाँले के गरिनु भने परीक्षण कालमा रहेको शाखा अधिकृत पनि सिडिओ बनाइदियो हो, भएकै कुरो कानुन सेवाको एकजना त्यस्तो व्यक्ति पर्नुभयो।
सिधै बनाइदिनु भयो।
र यस्तो व्यक्ति पनि परे जुन सिडिओमा खोज्दा त्यो व्यक्ति नै छैन, सिडिओमा भएको व्यक्ति भन्दाखेरि के भने यो पाठ्यक्रम विकास केन्द्रमा त्यही नाम गरेको छ, त्यसलाई पनि दियो। यस्ता खालका विविध खालका कामहरू भए जसले गर्दा सिडिओको पद हलुका हुँदै गयो, यो पदमा क्याडरबाट आएका कम हुँदै गए र बाहिरबाट ल्याइएका व्यक्तिहरू बढी हुन थाले, जसले गर्दा गृह प्रशासन जुन खालको लिडरसिप लिनुपर्छ नि जिल्लामा, सिडिओ भने लिडर हो नि, त्यो कमजोर हुँदै गयो।
त्यो कमजोर हुँदै गयो।
अहिलेको अवस्थासम्म धेरै छ, धेरै छ, दुःख लाग्छ
वास्तवमै सरले जो दृष्टान्तहरू दिनुभयो, जुन खालको एउटा यसको घटनाक्रमहरूलाई जोड्नुभयो, हिजो राजाको प्रत्यक्ष शासनकालमा जसलाई हामीले निरङ्कुशीय शासन प्रणाली भन्छौँ र अहिले आएर हामी उन्नत एउटा शासन प्रणाली लोकतन्त्र, त्यसमा हामी सङ्घीयतामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा राजनीतिक परिभाषाबाट हाम्रो शासन प्रणाली सञ्चालन भइरहेको छ। र अहिलेका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकताका नेताहरू अथवा यसका नायकहरू अथवा यसका चाहिँ संवाहकहरूले यो कुराहरूलाई किन मनन गर्न सकेन होला? यसको पछाडि के कुरा, कुन खालको ध्येयले उद्देश्यले उहाँहरू प्रेरित हुनुभयो होला? गृह प्रशासन जस्तो कुरा, जीवधनको सुरक्षा, अभिभावकीय सुरक्षा, शान्ति अमन चयनको कुरा, अपराध न्यूनीकरणको कुरा, समग्र समाज र समग्र राज्य सञ्चालन प्रणालीलाई गतिशील बनाउने कुराहरूमा यो खालको लापरवाही अथवा यो खालको स्वार्थसिद्ध व्यवहार किन भयो होला? यो कारणले अहिले राजनीतिलाई पनि प्रभाव पारिरहेको छ नि, राजनीतिक व्यक्तिहरू स्वयं प्रभावित भइरहेका छन्, हो, जनताको वितृष्णा बढिरहेको छ,
एकदमै हो, सही हो। उहाँहरू असफल भइरहनु भएको छ। असफल हुनुको कारण यो पनि हो। अब हो, पहिलो कुरो त के बुझिदिनुपर्छ भने पञ्चायतको बेलाको पञ्चायती प्रशासन त्यो एडमिनिस्ट्रेटिभ स्टेट थियो, that is not service state. Raja Mahendra पछि वीरेन्द्रले पनि एक हदसम्म राजा महेन्द्रको शैली के थियो भने उहाँले मन्त्रीलाई विश्वास गर्नुहुन्थ्यो, कर्मचारीको सचिवहरू अनि अञ्चलाधीशहरू त्यसमार्फत चल्थ्यो।
कर्मचारीलाई विश्वास गर्नु कस्तो राम्रो,
वीरेन्द्रको पालामा आयो, राजा वीरेन्द्रको पालामा आयो के भने दरबारका सचिव हाबी भए, दरबारमा जसको प्रभाव छ उसले सचिवहरूको नियुक्ति गर्ने, जे होस् त्यो दुइटै के भने राजनीति प्रशासन भनेर चलेको थियो।
उसले त्यो भित्र एक खालको खेल्ने ठाउँ होइन,
त्यसैले प्रशासन शक्तिशाली थियो। अब कसलाई जिताउने हराउने भन्ने पनि सिडिओ मार्फत अञ्चलाधीश मार्फत जान्थ्यो न, त्यो हामीले नै भोग्या हो है, देखिन्छ त्यस हो।
त्यस्ता नामहरू देखिन्छन् नि, सुनिन्छन्, राजाले हराएको, राजाले जिताएको त्यो भन्छ।
त्यस कारण त्यो भएर त्यो बेलाको त्यो ब्युरोक्रेसी शक्तिशाली हो, निजामती सेवा प्रहरी सबै शक्तिशाली भए। तर पछि आइसकेपछि के हो त भने यिनीहरूले जुन आए सङ्घर्ष गरेर यत्रो त्याग गरेका नेताहरू आएछ अब 47 सालको आन्दोलनपछि उहाँहरूलाई के लाग्यो भने यो प्रशासन भनेको दमन गर्ने, उनीहरूलाई थुनिया छ नि, उनीहरूलाई लठी हानिया छ, त्यही सोचाइ बनाएर आए र हामी शासन गर्दैछौँ भनेर बिर्से भने यसलाई चाहिँ कमजोर बनाउनुपर्छ र विक बनाउनुपर्छ। विक बनायो भने मात्रै राजनीति हाबी हुन्छ, हामीले भने हुन्छ।
किनभने योग्य मान्छेले त उहाँहरूले भने जे भन्यो त्यही त मान्दैन, उहाँले त अफिसको म्यानिपुलेसन गर्नु छ, अफिसमा आफू अनुकूल बनाउनु छ, प्रभाव देखाउनु छ।
राजनीतिक प्रभाव देखाउनु छ,
अनि उहाँले के गर्नु हो भने आफू अनुकूलका व्यक्ति लान लाग्नु हो। त्यहीँनिरबाट उहाँहरूले बुमराङ सुरु भयो। उहाँहरूले के बुझ्नु भएन भने उहाँहरूले राम्रा ऐन बनाउँदैमा त्यो आफै कार्यान्वयन हुँदैन। उहाँले जतिसुकै राम्रो नीति ल्यायो भने त्यो कार्यान्वयन त कर्मचारीले गर्छ। त्यसैले एउटा डेलिभरी विङलाई यति विङ के अरे विक गरायो भने उहाँहरू चाहिँ सिद्धिनुहुन्छ, उहाँहरूको कुनै पनि योजना सफल हुँदैन।
कमजोर
अहिले त्यही भन्नुहुन्छ कि हामीले त गर्नु खोज्यो कर्मचारीले दिएन, कर्मचारी नै काम नलागिरहेछन् भन्छन् अहिले हिँडेपछि। तर यस्तो उदाहरण उहाँहरूले सिक्नु भएन। जस्तो सिङ्गापुर जहाँ चाहिँ एडमिनिस्ट्रेटिभ स्टेट नै छ, तर उहाँहरूले के भने सिङ्गापुरले गरेको प्रगति त्यहाँको मेरिट बेस्ड ब्युरोक्रेसीले गरेको हो। जापान जहाँ राजनीतिक अस्थिरता छ तर एकदम राम्रो विकास भएको थियो भने त्यहाँको ब्युरोक्रेसी तगडा छ, त्यहाँको सक्षम छ। कोरिया जहाँ चाहिँ करप्सनको चार्जमा नेताहरू जेल गइरहेछन् तर प्रशासन ब्युरोक्रेसीले देश धानिया छ।
ब्युरोक्रेसीले देशलाई थेगेको छ, धानेको छ। हजुर,
यस्तो महत्त्वपूर्ण संस्था जो चाहिँ एउटा डेलिभरी विङ हो सरकारको, अनि पोलिटिकल इच्छा अरू इन्टेन्सन पोलिटिकल will भन्छौँ हामी, पोलिटिकल विललाई इम्प्लिमेन्ट गरेर जनताको विश्वास जित्ने, पोलिटिकल will व्यक्त मात्रै हुन्छ नीतिमा, त्यो सबै कार्यान्वयन गरेर उहाँ गर्ने।
इन्स्टिट्युसनलाइज गर्ने, त्यो विललाई प्र्याक्टिसमा ल्याउने, त्यसलाई संस्थागत त प्रशासनले गर्छ।
र अनि त्यसपछि क्वालिटी रिलेसन, जनता र सरकारको बिचमा क्वालिटी रिलेसन कतिखेर मेन्टेन हुन्छ भने जब डेलिभरी राम्रो हुन्छ, त्यो गर्ने कर्मचारी हो नि। त्यस कारण उहाँहरू पनि अप्रिय हुनुभयो, कर्मचारी पनि अप्रिय भयो। समग्रमा जनताहरूले के भन्नु लाग्यो भने यी दुवै उस्तै खालका हुन्, यिनीहरू असल खालका होइनन्, यिनीहरू फरक अनुहार मात्रै फरक हो, दुवै भ्रष्ट हुन्, दुवै ढिलासुस्ती गर्छन्, यी काम लाग्ने छैन।
जनमुखी छैनन्। हजुर
They are not better type, they are different type भन्ने चाहिँ यस्तो चल्यो। यो जनताको अहिलेसम्मको धारणा त्यही हो। हामी जतिसुकै गरे पनि कहिलेकाहीँ कर्मचारी तन्त्रमा बस्ने साथीहरूले अस्ति मात्रै पनि एउटा कार्यक्रममा उमेश सरले सधैँ हामीलाई गाली गर्नुहुन्छ भनेर प्रश्न आयो, एउटा कामहातको प्रोग्राम मैले प्रवचन दिँदै थिएँ, तर मैले भने मैले नबोले के गर्ने त, म पनि कर्मचारी नै हो, तपाईँहरूले राम्रो गरेर मलाई खुसी नै लाग्छ, तर मैले भएको कुरो बोल्ने कि नबोल्ने?
हजुर, हो नि, वास्तविक कुरा।
तपाईँहरू प्रिय हुनुहुन्छ त जनतामा, तपाईँ त्यो 5% मान्छे चाहिँ राम्रो छन् भनेर चाहिँ त्यसलाई कमन उसमा लान पाइनु मिल्छ र? कर्मचारी त भ्रष्टाचारै भन्छन् नि, कर्मचारीले ढिला सुस्ती गरे भन्छन् नि, यो त सुधार आत्मा सुधार त गर्नु पऱ्यो नि। त्यस कारण तपाईँहरू यसमा चाहिँ चित्त नदुखाउनु होला, मैले सबैलाई भने होइन, अहिले पनि म त्यही भन्छु, 5-10% राम्रो छन् तिनीहरू साइड लगाएर पछाडि तिनीहरू ठाउँै पाउँदैन। जो चाहिँ राजनीतिक रूपमा फिर समातेर जान्छ त्यो चाहिँ राम्रो ठाउँ पुगेको छ। उदाहरण एबिसी भनेर 3 क्लासमा बाँड्यौँ भने एउटा ए भन्ने क्लास हुन्छ जो नहुने काम गर्दै गर्दैन, त्यो कसैले पनि लान खोज्दैन त्यो कर्मचारीले। बी भन्ने हुन्छ त्यो बिचको हुन्छ, हजुर यतिसम्म गरेर चाहिँ म कम्प्रोमाइज गर्छु क्या, यतिसम्म चाहिँ अहिले निर्णय गर्ने नीतिगत निर्णय गर्ने भने म त अहिले भने मान्छु सेफ साइडमा राखेँ।
अलि सेफ साइडमा राखेर आफूलाई पनि बुझोगाएर
अब तेस्रो हुन्छ जे हुने काम पनि गर्ने नहुने काम पनि गर्ने, त्यो तेस्रो चाहिँ खोज्छन् मानिसले मन्त्रीहरूले। त्यसै कारण उहाँहरू असफल हुनुभएको छ। जुन मन्त्रीले यो बुझ्यो होइन मलाई चाहिँ योग्य मान्छे चाहिन्छ, मलाई यो पोलिटिकल पार्टीसँग मतलब छैन, तपाईँ जुनसुकै पार्टी भन्नु मलाई राम्रो सचिव चाहिन्छ भन्ने मान्छे सफल भएका छन्।
सफल भएका छन्, काम पनि राम्रो भएको छ।
अनि अधिकांश मन्त्री हामी त्यसलाई रक मिनिस्टर भन्छौँ, तिनीहरू चाहिँ के छ त भने आफ्ना खालका यस्तै चम्चीहरू लान खोज्नुहुन्छ, अनि जे भने त्यही गराउन खोज्नु, आफू पनि फस्नुहुन्छ, आफू बस्नुभयो भने पनि उहाँको मन्त्रालय डामाडोल हुन्छ, उहाँहरूको पार्टीले असफल हुन्छ, उहाँहरूको सरकार असफल हुन्छ। अहिलेको वातावरण यही हो।
पक्का पनि अत्यन्त अनुकरणीय विचार सरको आइरहेको छ। गृह प्रशासनसँग म दुईवटा जिज्ञासा राख्न चाहन्छु सर। एउटा कुरा त यो गृह प्रशासन जसले समग्र राज्य प्रणालीलाई गतिशील बनाउँछ र एउटा खालको शान्ति सुरक्षाको प्रतिभूति र स्टेटको एउटा प्राइम चाहिँ नि अब्जेक्टिभ भनौँ अथवा ड्युटी सरले भनिसक्नुभयो। अब यसलाई स्वायत्त स्वतन्त्र र यसलाई सार्वभौम बनाउन के गर्नु पर्ला भन्ने एउटा जिज्ञासा हो। र त्योसँगै जोडेको के हो भने अहिले पछिल्लो समयमा जो हालै चाहिँ जुन आन्दोलन हामीले भोग्यौँ, देख्यौँ, जेनजी आन्दोलन भनेर जसलाई भनिन्छ 23 र 24 को भदौको, यसमा चाहिँ सुरक्षा निकाय, सबै सुरक्षा निकाय करिब करिब असफल भएको जस्तो, उहाँहरूको दक्षता, समन्वयात्मक क्षमता अथवा शान्ति सुरक्षा कायम गर्नमा उहाँहरू कहीँ न कहीँ चुकेको जस्तो देखिन्छ सबै सुरक्षा निकायहरू। यो परिदृश्यमा गृह प्रशासनभित्र आवश्यक सुधारहरू के हुन् त? जेनजीले दिन खोजेको सन्देश के हो? त्यसलाई कसरी सुधार गर्न सकिन्छ? र आम मान्छेमा जुन भय छ, त्रास छ, जे पनि हुनसक्छ, भिडले जे पनि गर्न सक्छ, को सुरक्षित छ भन्ने कुरा नै छैन। यो परिदृश्यमा यो गृह प्रशासनले आफ्नो साख, आफ्नो गरिमा, आफ्नो महिमा, आफ्नो सम्मान, आफ्नो प्रतिष्ठा र आफ्नो जिम्मेवारी कसरी कायम गर्न सक्छ जस्तो लाग्छ? हजुर, एउटा विज्ञको अनुभवले, आफू अभ्यासकर्ताको पनि अनुभवले र अहिलेको आवश्यकतालाई पनि जोड्ने गरी
गृह प्रशासन ठिकै भनौँ, गृह प्रशासनको पछिल्लो चरणहरू केही वर्षदेखि हाम्रो पाला पनि उल्कै पर्फेक्ट थियो त मैले भने होइन, अरूले मूल्याङ्कन गर्न होइन। तर के हुन्छ भने त्यसपछि बिस्तारै बिस्तारै गृह प्रशासन खस्किँदै गएको जस्तो उसको तिनवटा सेक्युरिटीका सङ्गठनहरू छन् नि, सुरक्षा निकायहरू, त्यो बिच समन्वय गर्न असफल हुँदै गएको
समन्वयात्मक कमी देखिन्छ।
देखिन्छ।
हजुर,
गृह प्रशासनको गृह सचिवमा जुन कमान्ड हुनुपर्थ्यो तिनवटा सेक्युरिटी निकायमा, त्यो बिस्तार गुम्दै गएको देखियो। उदाहरणको लागि राष्ट्रिय अनुसन्धान विभाग त प्रधानमन्त्री कार्यालय मातहत लग्यो, गृहको रोलै हुन छोड्यो, अब रिपोर्ट नै त्यहाँ मार्फत सेकेन्ड ह्यान्ड रिपोर्ट आउन थाल्यो।
भने त्यो अलि बढी राजनीतिक स्वार्थबाट प्रेरित हुन थाल्यो।
हो त्यस्तो भयो। र त्यसमा पनि फेरि के हो भने
ठुला ठुला आपराधिक फाइलहरू अनुसन्धानकै बिचमा डाइभर्ट हुने अथवा रोकिने
म अब एउटा राष्ट्रिय अनुसन्धानकै कुरो गरौँ, उसको पनि गुप्तचरी संयन्त्र हो, उसले दिएको सूचनाहरूको आधारमा चाहिँ सेक्युरिटी परिचालन हुने। तर अहिलेको आधुनिक प्रविधियुक्त तालिम उहाँहरूलाई नहुँदाखेरि अहिलेकै जेनजी आन्दोलनसँग जोडेर भन्यो भने अहिलेको उसले चाहिँ के डिस्कर्ड के चलाएको थियो होइन युवाहरूले, त्यो केमा थियो भने ब्लक चेनमा थियो, ब्लक चेन टेक्नोलोजी जुन चाहिँ त्यसमा दक्षता हासिल नगरे मान्छे पत्तै लाउन सक्दैन। त्यस कारण उहाँलाई त्यत्रो तयारी गरेको, महिनौ त अगाडिदेखि युवाहरूले तयारी गरेको थाहा नै पाउन सकेन, अनि उहाँले प्रधानमन्त्री गृहमन्त्रीलाई सूचना दिन सक्नु।
थाहा जानकारी भएन, अनुमानै गर्न सकिएन यो अवस्था होला भनेर।
अब एउटा कुरो त्यो एउटा मिस्टेक देखियो।
हजुर,
दोस्रो कुरो अब गृह प्रशासन कस्तो विक देखियो त भने यो हुँदै थियो यो जेनजी आन्दोलन अन्डरस्टिमेट गरियो, अब गृहमन्त्री गृह सचिव सबैले यो त के 500-700 आउँछन्, प्रधानमन्त्रीले भने पनि रहेछ हामीले आउँछन् गइहाल्छ केही छैन, ठुलो तयारी गर्नु परेन।
केटाकेटी आउँछन्,
ब्यारियर समेत एउटा मात्रै राख्यो।
त्यस्तो पनि हुन्छ कहीँ आन्दोलनमा, कैयौँ ब्यारियर क्रस गर्नुपर्छ त्यो संसद भवन पुग्न, एउटा ब्यारियर राख्यो होइन, पुगेन। समन्वय त कस्तो भएन भने नेपाल प्रहरी मात्रै पहिलो दिनमा त्यहाँ ब्याकमा रहनुपर्ने सशस्त्रको उपस्थिति नै छैन, सेनाले त ढोकै खोलिदिएको छ, मतलबै छैन।
कोही पनि छैन।
अनि त्यसैले गर्दाखेरि अब पुनर्परिभाषित गर्नुपर्ने अवस्था आयो। किन समन्वय हुन सकेन, किन केन्द्रीय सुरक्षा समिति जुन गृहमन्त्रीको अध्यक्षतामा हुन्छ कहाँ चुक्यो, यस्तो खालको तयारी नै देखेन, योजना नै देखेन सुरक्षाको।
कहाँ चुक्यो गृह प्रशासन?
र यो जेन्जीहरूको आन्दोलन अर्को मोडमा गयो, अर्को मोडमा।
होइन, अहिले त सानो सानो कुराले पनि के छ, जस्तो अस्ति बाह्रमा एकाएक चाहिँ एयरपोर्ट बन्द भयो, त्यहाँ चाहिँ कर्फ्यू लाग्यो होइन। अब यो परिस्थितिले त धेरै ठुलो संशय सिर्जना भयो नि।
अब त कस्तो अवस्था आइसक्यो भने कोही पनि व्यक्ति आक्रोशित भएर आएको छ भने एउटा व्यक्तिले पनि आगजनी गरिन्छ।
हजुर।
यहाँ कोही पुलिससँग डराउँदैन, कोही सशस्त्रसँग डराउँदैन, कोही सेनासँग डराउँदैन। यो भनेको डरलाग्दो अवस्था हो। त्यसैले गर्दा ल एन्ड अर्डर मेन्टेन गर्नको लागि कहिलेकाहीँ अप्रिय निर्णयहरू पनि लिनुपर्ने हुन्छ, तर त्यो अवस्थामा अब यो संस्था रहेनन्। त्यसो भएको हुनाले मेरो त के छ भने सजेसन, अहिलेको हाम्रो छानबिन गर्नेहरूलाई पनि मैले चाहिँ आफ्नो दिने सजेसन दिइरहेको छु। त्यसमा के हो भने तपाईँहरू स्पष्ट लेख्नुहोस्, स्पष्ट रूपमा चाहिँ गृह मन्त्रालयले मूल्याङ्कन गरोस्। अब यस्ता घटना बेला बेलामा हुन्छन्, के कहाँ कहाँ चाहिँ हाम्रो समन्वय चुक्यो, पुलिस मरेको ब्यागमा बस्ने सशस्त्रले हेरेर बस्ने हो, सेनाले हेरेर बस्ने हो, अथवा आफूले जिम्मा लिएको राष्ट्रपति भवन जसलाई ढोकै खोलेर खोलिदिने, यहाँ कसैले पनि केही नाउसम्म पनि नभन्ने
परमाधिपति सेनापतिको प्रमुख मुख्यालय भएको ठाउँ, त्यो भएको ठाउँ र स्वयं सैनिकको सुरक्षा घेरामा रहेको ठाउँ अथवा सैनिकलाई सुरक्षाका लागि जिम्मा दिएको सिंहदरबार, यिनीहरू सबै जलिरहँदा सैनिकको भूमिका पनि त कमजोर देखियो नि सर।
हो। अब त्यसो भए त किन चाहियो उनीहरूलाई सुरक्षा के जिम्मा, त्यो सबभन्दा ठुलो कमजोरी देखियो। त्यसैले गर्दा उहाँहरूले चित्त दुखाउनु पर्दैन।
यो सैनिक कहाँ चुक्यो यसरी? यो सैनिक मान्छे त हामी ठुलो श्रद्धा सम्मान ट्रस्ट गर्छौँ नि, रेस्पेक्ट गर्छौँ, र सैनिक कसरी चुक्यो जस्तो लाग्छ हजुरलाई?
अब अहिले उहाँहरू यो पल्ट त उहाँहरूको यो पल्ट मलाई पनि आश्चर्य नै लाग्छ। कहीँ पनि केही पनि एउटा जबसम्म गभर्मेन्ट कोल्याप्स भएन, गभर्मेन्टले राजीनामा दिएन, त्यो बेलासम्म उहाँहरू सेक्युरिटी नै आउनु भएन, कहीँ पनि हेरिनु भएन। राष्ट्रपति भवनमा हामीले टिभीमा हेर्थ्यौँ, भिड गएपछि ढोका खोलिदिएछ हो, नाउसम्म पनि भनेको छैन।
यस्तो परिस्थिति छ।
अनि त्यहाँ चाहिँ गएर चाहिँ त्यत्रो उसमा चाहिँ जर्नलको कमान्डमा छ त्यहाँ, ब्रिगेडियरको कमान्डमा होइन, त्यस्तो ठाउँमा त कमसेकम चाहिँ रोक्न त सक्नु पर्थ्यो नि।
अनि
त्यो पनि नरोकेपछि अब यी संयन्त्रहरू किन चाहिए भन्ने चाहिँ यसको औचित्यमाथि प्रश्न उठ्न थाल्यो।
प्रश्न उठ्यो, आम मान्छेमा पनि खालको संशय, शङ्का र जुन सम्मान र श्रद्धा थियो त्यो कुरा निकै घटेको देखिन्छ।
हो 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 अहिले पनि उहाँहरूको चाहिँ बार बार त्यो नेपाली सेनाको हेडक्वार्टरबाट स्पष्टीकरण आएदेखिन्छ कि, त्यो भनेको उहाँहरूलाई पनि फिल भइसक्यो, हामीले गल्ती गरे होइन, हामीले यस्तो नगरे होइन, हामीले गर्नु खोज्यो भने यस्तो स्पष्टीकरण आइरहेको छ नि।
हो हो हो। अहिले यो कुरालाई छ नि सर यसरी पनि जोडिरहेछन् कि सैनिकले अप्ठ्यारो सङ्कटमा राज्यमा आफ्नो भूमिका देखाइरहेको छैन र हिजो राजदरबार काण्ड पनि सैनिकले नै घटाएको हुनुपर्छ भन्ने सम्मको कुराहरू तर्क गरिरहेका छन् क्या हजुर।
अनि यो पनि एउटा त्यो बेलामै खसिया हो, त्यो बेला पनि खस्किएको हो।
यो सैनिकप्रतिको एउटा विश्वास जुन थियो नि आम मान्छेमा, त्यो खस्किएको छ क्या।
दरबारमा त्यत्रो हत्याकाण्ड गरेर हुँदा के हेरेर बस्यो, दरबारमा फेरि छुट्टै शाही रक्षक छ क्या सेनाको, त्यो शाही रक्षकले के हेरेर बस्यो, अनि हेडक्वार्टरलाई उसले रिपोर्ट गर्यो गरेन अथवा रिपोर्ट गर्ने अवसरै गुम्यो कि थाहा छैन, तर तयारी त देखेन नि, उनीहरू प्रिकसन त ल्याए देखेन नि, यस्तो पनि दुर्घटना हुनसक्छ भन्।
हो हो बस्यो हो नि, पक्का हो नि, हो नि, हो
अनि अब उहाँहरूको तर के भने हामीले भित्र भोज हुन्थ्यो, भोजमा हामीलाई एलाउ हुँदैन थियो भन्छन् होइन। तर त्यो हुँदाखेरि पनि त केही एक्टिभिटिजहरू जस्तो अब युवराजले फायर गरे भने युवराज आएको उसको एक्टिभिटिज, उसले केही नसा खाएको जस्तो देख्यो भने त उनीहरूले अलिकति वात्त गर्नु पर्थ्यो नि होइन, उसलाई चाहिँ अब शस्त्र लिएर हिँडेको सही छैन, हतियार लिएर, यो कुरा त हेर्नु पर्थ्यो।
पर्थ्यो नि, हो नि हजुर, हो नि, हो पक्का।
त्यसैले गर्दा हामीलाई थाहा छैन त्यो कुरो त, अब हामीले त्यो भित्रको कुरोहरू कस्तो छ हामीलाई थाहा छैन, म त्यसपछि गएको दरबारमा पनि। तर एउटा कुरा के भने सेनाको साख त्यो बेलादेखि घट्न थाल्यो, यो पल्ट चाहिँ छ्यापै घट्यो हो, छ्यापै घट्यो, पैसा यत्रो खर्च गरेर किन राख्ने भन्ने भइसक्यो।
आम मान्छेमा एक खालको जो श्रद्धा र सम्मान थियो, त्यस्तो परिस्थिति आयो हो नि।
त्यसैले यो चाहिँ उहाँहरूले आत्ममूल्याङ्कन गर्नुपर्छ। त्योभन्दा पनि सरकारले के गर्नु भने यी तिनवटा अङ्गको रोल अब रिडिफाइन गर्नुपर्छ।
रिडिफाइन गर्नुपर्छ अहिलेको आवश्यकता अनुसार र अहिलेको मनोविज्ञान अनुसार।
अब भविष्यमा पर्ने घटनाहरूलाई त तयारी गर्नु पऱ्यो नि।
हो पक्का पक्का
अब अहिले जेसम्म जे भयो भयो, हामीले अब कमजोरी देखियो सिद्धियो होइन। त्यसैले यी चिजहरूमा चाहिँ पुनर्परिभाषित गर्नुपर्छ गृहले।
पक्का। यो गैर राजनीतिक हिसाबले एउटा कुरालाई हामी विश्लेषण गरौँ। सर एकजना विज्ञ पनि हुनुहुन्छ हरेक किसिमले, अब एउटा सामाजिक मनोवित्ता पनि सार्वजनिक प्रशासनको हरेक किसिमले यो जेनजीको जो आन्दोलन छ नि हजुर, यसलाई अब राजनीतिक हिसाबले आफ्नो ढङ्गले व्याख्या गरिरहेका छन्। तर हामीले एउटा कलेजबाट ब्याग बोकेर हिँडेको विद्यार्थी, एउटा ठुलो सपना बोकेको, सम्भावना बोकेको गरिब निमुखा किसानका छोराछोरीहरू छन्। सुदूरपश्चिमकै पनि 5 जनाभन्दा बढी शहीद भएका छन्, झन्डै 80 जनाको ज्यान गएको छ। महाराजगञ्जमा एकजना प्रहरी जवानलाई डिएसपी भनेर निकै एकदमै कारुणिक हिसाबले गरिएको छ, दार्चुलाको प्रहरी हुनुहुँदो रहेछ उहाँ। अब यो जो परिदृश्य घट्यो नि सर, त्यसपछिको धनजनको कुरा, सार्वजनिक सम्पत्तिको कुरा, ठुला चाहिँ व्यावसायिक प्रतिष्ठानको कुरा, यो त कति हो कति हो। अब यो कुराबाट एउटा नागरिकले, एउटा राज्यले, राज्यको सुरक्षा संयन्त्रले, समग्र राजनीतिक प्रणालीले, राजनीतिक दलले, स्वयं जेनजीहरूले के पाठ सिक्नुपर्छ? अब यसपछिका यस्ता घटनाहरू प्रतिपादक नबनुन् भन्ने कुराका लागि हामी कसरी सजग विवेकशील हुनुपर्छ भन्ने कुरामा यहाँको एउटा बौद्धिक र एउटा निष्पक्ष विचार।
पहिलो कुरो त जेनजी आन्दोलन किन भयो भनेर चाहिँ विश्लेषण गर्नु पऱ्यो होइन। युवाहरू किन आए, स्कुलमा पढ्ने बच्चाहरू किन आए, त्यो त ठुलो एउटा सिरियस कुरो हो यो।
किनभने उनीहरूले आशा देखेनन्, होप भन्छौँ हामी। जब होप जोगाउन सकेन सरकारले, जुन 62-63को आन्दोलनमा एउटा ठुलो आशा लिएर जुन मानिसहरू होमिए, उनीहरूले गरेको आशा कुनै पनि पुरा भएन। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो उत्कृष्ट व्यवस्था ल्याइयो, तर व्यवहारमा के हो भने दलतन्त्र चल्यो। दलका कार्यकर्ताले मात्रै केही पाउने, अरूले केही नपाउने। अब एउटा चाहिँ युवा स्वरोजगार योजना आयो भने पार्टीका युवाहरूले मात्रै पाउने, अरूले नपाउने। यस्तो गर्दा गर्दा अनि अरू वास्तविक युवाहरू चाहिँ विदेशी हुनुपर्ने, यहाँभित्र अपर्च्युनिटी नहुने। जब आशा देखिनन्, होप, जब होप मऱ्यो भने अनि विस्फोट हुन्छ। त्यही विस्फोट हुन लागेको छ भने उहाँहरू अनुमानै गर्नु भएन। खालि उहाँहरू केमा रमाउनु भयो भने हामी सत्तामा छौँ, हाम्रो क्याडर छ, हाम्रो क्याडरले जिताउँछ, हाम्रो सङ्गठन छ, हो उन्माद भन्छ क्या त्यसलाई।
सत्ता र शक्तिको उन्मादमै सधैँ रमाउने।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू त्यो अन्धो हुनुभयो, उहाँहरूलाई केही देख्नु भएन। यो के छ त भन्दाखेरि उहाँले विश्लेषणै गर्नु छैन युवाहरूमा कस्तो आक्रोश छ। र अर्कोतिर युवाहरू भने त कस्तो पुस्ता भने यिनीहरू हामी म चाहिँ बोलचालमा हाई फ्लायर भन्छौँ हामी, उँचो उडान भर्ने, महत्त्वाकांक्षा ठुलो राख्ने, अनि त्यस्ता युवाहरूको यो पुरानो शैली मन परेन। मन नपरिसकेपछि उहाँले जताततै व्यथिति देखे, जताततै व्यथिति, जताततै करप्सन देखे। त्यस कारण उनीहरूले सुशासनको माग, त्यही बेलामा आगोमा घिउ थप्ने काम हो। सामाजिक सञ्जालमा जुन चाहिँ अहिले केटाहरू रमाउँछन् त्यसलाई ब्यान गर्ने, त्यसले फेरि फ्युल भएर उ गर्यो होइन, त्यसले गर्दा त्यसले फेरि चम्काइदियो क्या यिनीहरूलाई, यो त अति भयो। त्यसकारण त्यो न्युमा कसरी आयो त भने ती सबै जोडिएर यहाँ देशमा भएको कुशासनको खिलाफमा, अनि त्यसपछि चाहिँ यो भएका सामाजिक सञ्जाल, अहिलेको जमानामा सामाजिक सञ्जाल, अहिलेको त भन्छ कि बोलचालमा अहिले त सिटिजनै होइन, नेटिजन, नेट जसले चलाउँछौँ, नेटिजन भन्छौँ हामी। नेटिजनको जमानामा त्यो ब्यान गरेपछि कत्रो आक्रोश होला होइन, त्यो पनि थपियो, थपेपछि विस्फोट भयो। र विस्फोट भएपछि यो सम्हाल्न सुन्नु स्वाभाविक थियो, यो पवित्र उद्देश्यले गरिएको थियो, पवित्र उद्देश्य थियो र हामी सबैको समर्थन थियो। वास्तवमा भन्यो भने हाम्रा छोरा हाम्रै घरका
एक किसिमले भन्यो भने 3 करोड नेपालीको सरोकारित विषय र अभिष्ट चाहना मिश्रित थियो त्यसमा।
हो, त्यो त सबैले उठाइरहेकै माग थियो नि, सुशासन हुनुपर्छ सबैले भने होइन, यहाँ करप्सन बढ्यो भनेर सबैले भने हो।
हो नि, भनिरहेछ, देखिरहेका छौँ हामी, अनुभूति भइरहेको छ।
यो भनेको मात्र होइन, हाम्रा चाहिँ अन्तर्राष्ट्रिय प्रतिवेदनको तथ्यहरू पनि त्यही देखाइरहेछ।
पक्का
हामीले मात्रै त बायस भएर भने होइन। त्यस कारण गर्दा उहाँले राम्रो राज्य नै ल्याइदिइसक्यौँ हामीले भने पनि पत्याउने कुरो थिएन। हामीले राम्रो गरिरहेको छौँ, सुशासन दिएका छौँ भने पनि सुशासनका इन्डिकेटर त त्यो भन्दैन। वर्ल्ड ब्याङ्कका WGI, ट्रान्सपेरेन्सीका चाहिँ रिपोर्टदेखि लिएर वर्ल्ड जस्टिस प्रोजेक्टका रिपोर्ट, यी सारा चिजले त के भनेको छ, जे जति रिपोर्टहरू आएको छ त सुशासन खसेकै देखाएको छ। त्यसैले यी चिजमा ध्यान नदिनु ठुलो ब्लन्डर हो, त्यस जसको परिणाम अहिले हामी देख्दैछौँ विध्वंस, जताततै आग लागि। अब यो त्यसैले अबको यो समस्या के आयो भने हामी त्यसलाई के भन्छौँ, इमोसनल क्यापिटल। अब इमोसनल क्यापिटल बनाउन गाह्रो छ। इमोसनल क्यापिटल मेरो देश हो, यो देश सबै चाहिँ नि हो त्यो एउटा भावनात्मक एकता।
जोड्न, सबैलाई संयोजन गर्न, जोड्न।
हामी चाहिँ नि देश बनाउनु, हाम्रै देश हो, अब हामीले बिगार्नुहुन्छ, हाम्रो देश त हामीले बनाउनु पऱ्यो नि। त्यो इमोसनल क्यापिटल, या पैसाले केही गर्दैन, यहाँ भवन बनाएर केही हुँदैन, फेरि भत्काइदिन्छन्, फेरि जलाइदिन्छन्। त्यो त बनाउनु खोज्यो भने 10 वर्षमा जे पनि हुन्छ, तर त्यसको लागि इमोसनल क्यापिटल बनाउने कुरो एकदमै ठुलो चुनौती छ अबका सरकारलाई।